नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा आज पहिलो पटक सम्बोधन गर्नुभएको छ र प्रधानमन्त्रीले आज महत्त्वपूर्ण कुरा भन्नुभएको छ। देश र जनताको पक्षमा भ्रष्टाचारीलाई प्रधानमन्त्री नछोड्ने उद्घोष गर्नुभएको छ। अब भ्रष्टाचारीलाई कारबाही गर्ने र भ्रष्टाचारी जोसुकै सबैलाई कारबाही गर्ने। अब हाम्रो देशमा को को पर्दैछ त कारबाहीमा, हामी विशेषमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। भ्रष्टाचारी कसैलाई नछाड्ने र स्वच्छ निष्पक्ष स्वतन्त्र भएरै रूपमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको, विदेशमा रहेका नेपाली मतदातालाई मतदान गराउने उपायको समेत खोजी भइरहेको प्रधानमन्त्रीको भनाइ छ। आज प्रधानमन्त्रीले धेरै कुरा बोल्नु भएको छ, छोटो मिठो महत्त्वपूर्ण कुरा। देशको प्रधानमन्त्रीले धेरै भाषण गर्ने होइन, उहाँले आज जे बोल्नु भएको छ समय सापेक्ष छ। उहाँले देशको हरेक विषयवस्तुमा संक्षिप्तमा चाहिँ सबै कुरा बताउनु भएको छ। अहिलेको सरकारले कार्यकारी प्रमुखको व्यवस्था गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। उहाँले जेनजी पुस्ताको भनाइ छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, तर आज प्रधानमन्त्रीले भन्नुभएको छ अहिलेको अवस्थामा संविधान संशोधन गर्न सकिँदैन, यही संविधान अनुसार निर्वाचन हुन्छ र यो संविधान अनुसार निर्वाचन हुँदा प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव। कतिपय विषयहरूमा सरकारको जिम्मेवारी भन्दा बाहिर भएकोले निर्वाचनमा सहभागी हुन उहाँले आग्रह गर्नुभएको छ। संवैधानिक तरिकाले संशोधन गर्न आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा भएका आगजनी तोडफोडको कुरा पनि उहाँले व्यापक रूपमा बताउनु भएको छ र जो जो आगजनी र तोडफोडमा संलग्न छन् दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीज्यू, दोषी जोसुकै होस् कारबाही गर्नुहोस्। हाम्रो देशमा सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, अनि राष्ट्रपति भवन जल्यो, धेरै तोडफोड भएको छ, आगजनी भएको छ, जनता समस्यामा छन्, पीडामा छन्। हाम्रा देशका उद्योगपतिहरूका घर पनि खरानी भएको छ, ठुल्ठुला कर्पोरेट हाउस पनि आगजनीमा परेको छ, होटल पनि आगजनीमा परेको छ र अहिले पर्यटक आउनै छोडेको छ। नेपालमा ठुलो समस्या छ। विश्वका पर्यटकहरूको लागि नेपाल गन्तव्य हो प्रधानमन्त्रीज्यू, तर किन आएनन्? भ्रष्टाचार न्यूनीकरण, विधिको शासन, सामाजिक न्यायको प्रत्याभूति लगायत क्षेत्रमा सरकारले हृदयका साथ काम गर्ने प्रधानमन्त्रीको भनाइ। सेवाग्राहीको क्रममा ढिला सुस्ती र मोल मोलाई काम पन्छाउने, घुस माग्ने, अनावश्यक दुःख दिने र सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भए उजुरी गर्ने व्यवस्था छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, हाम्रा देशमा जनता धेरै समस्यामा छन्, जनता पीडामा छन् र सेवाग्राहीले कहिले पनि सुविधाहरू पाएको छैन। जहाँ पनि अस्तव्यस्त छ, बर्मलुट छ, घुसखोरी छ, भ्रष्टाचार छ। प्रधानमन्त्री, त्यस्तालाई तपाईँले कारबाही गर्नैपर्छ। प्रधानमन्त्री निर्वाचनको लागि तयार हुने दलहरूलाई पनि सन्देश दिनुभएको छ, नेतृत्व परिवर्तन गरेर अगाडि बढ्न पनि आग्रह गर्नुभएको छ। म भन्छु, हाम्रो देशमा नेतृत्व परिवर्तन हुनैपर्छ दलको। अब काङ्ग्रेस, एमाले, माओवादी सबै पोलिटिकल पार्टीले ठन्डा दिमागले छलफल गरेर नेतृत्व परिवर्तन गरेर र नयाँ नेतृत्वका साथ चुनावमा जानुपर्छ। अहिलेकै नेतृत्वले चुनावमा जाँदाखेरि दलहरूलाई धक्कै धक्का लाग्छ, दलहरू उठ्नै सक्दैनन्। काङ्ग्रेस, एमाले, माओवादीमा पुरानो नेतृत्व छ, त्यो नेतृत्व आज आवश्यक छ। आज प्रधानमन्त्रीले जसरी गम्भीर प्रश्न उठान गर्नुभएको छ भ्रष्टाचारलाई छोड्दिन भनेर, प्रधानमन्त्रीज्यू भ्रष्टाचारी धेरै छन्, हाम्रा देशका नेताहरू भ्रष्ट भए धेरैले भनेका छन्, कतिपयको पासपोर्ट सिल गरेर अब भ्रष्टाचारको अभियान सुरु गर्नुहोस्। कुन नेता कसरी भाग्दैछन् धेरैले भनेका छन्। वास्तवमा के हो, प्रधानमन्त्रीले जनतालाई भन्नै पर्छ, हाम्रा देशका नेताले देश छोड्न मिल्दैन, देश छोड्न हुन्न, देशमै बस्नुहोस्। प्रधानमन्त्रीले आज धेरै कुरा बताउनु भएको छ र म भन्न चाहन्छु, आजको मन्त्री परिषदको बैठकले के के निर्णय गर्यो? यसअघि केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेका निर्णय उल्टाइयो। राष्ट्रिय अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अर्थ मन्त्रालय अन्तर्गतको मातहतमा ल्याइयो। यसअघि ओलीले गरेको कामहरू सबै उल्टाइएको छ निर्णयहरू, र प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय मातहतमा थिए यी सबै कुरा, तर अहिले आएर त्यसलाई वर्तमान सरकारले उल्टाएको छ। हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। सरकार अनुसन्धान गर्नुपर्ने नेता विरुद्ध कडा रूपमा प्रस्तुत हुने भएको छ। कुन कुन नेताको सम्पत्ति कहाँ छ अब छानबिन हुनै पर्छ। पासपोर्ट रोक्का गर्ने विषयमा समेत सूक्ष्म अध्ययन भइरहेको छ र जेनजी आन्दोलनमा भएको दमन र भ्रष्टाचारको अनुसन्धानको लागि शीर्ष नेताहरूसँगको राजधानी रोक्का पनि गर्ने निर्णयमा सरकार पुगेको छ। कसको पासपोर्ट रोक्का हुँदैछ? काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्र अध्यक्ष प्रचण्ड अनि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली अनि आरजु देउवा लगायतको व्यक्तिको पासपोर्ट अब रोक्का हुँदैछ। उहाँहरूको घर जल्दा पासपोर्ट पनि जलेपछि हतारमा नयाँ पासपोर्ट बनाएको भनिएको छ। के त्यो सत्य हो? शेरबहादुर देउवाले नयाँ पासपोर्ट बनाउनु भएको हो? हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र भदौ 23 गते सुरक्षाकर्मीको गोली लागेर 21 जनाको मृत्यु हुँदा केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेको र काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री रहेको विषयमा पनि छुट्टै अनुसन्धान हुने भएको छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। अब हामी केपी शर्मा ओलीको कुरा गर्न चाहन्छौँ र उहाँले साँच्चीकै अहिलेको अवस्थामा किन नेतृत्व छोड्नु भएन प्रश्न उठेको छ र उस्काउने गतिविधि बढेको भन्दै ओलीको असन्तुष्टि आज आफूलाई भेट्न गएका कार्यकर्तासँग कुरा गर्दै केपी शर्मा ओलीले आफूलाई प्रहारको निशाना बनाएको गुनासो गर्नुभएको छ। आफूले कहिले भ्रष्टाचार अपराध नगरेको तर प्रतिशोध राखिएको ओलीको भनाइ छ। गोली चल्ने स्थिति कहाँबाट आयो, कसले गोली चलायो भन्ने निष्पक्ष छानबिन हुनुपर्ने केपी शर्मा ओलीको भनाइ छ। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अब केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ। प्रचण्डले अध्यक्ष पद छाडेर संयोजक मात्रै बने र म भन्छु प्रचण्डलाई तपाईँले संयोजक पनि नभन्नुहोस्, तर विवाद फेरि बल्झियो। नारायण श्रेष्ठले कार्यवाहक अध्यक्ष मागे अनि प्रचण्डले दिनु भएन, तर विशेष महाधिवेशन गर्न प्रचण्ड तयार। विशेष महाधिवेशनमा लडेर जित्न विरोधीलाई प्रचण्डको चुनौती। बैठकमा सबै नेताले बोल्न पाउनुपर्छ भन्दै विरोध गरेपछि विवाद पनि भयो। अब माओवादी कसरी अगाडि बढ्ला? त्यसैले आज हामी माओवादीको पनि कुरा गर्न चाहन्छौँ। माओवादी पार्टीमा पनि द्वन्द्व छ, मतभेद छ, विवाद छ, झगडा छ र नेपालीहरूको महान चाड दसैँ, काठमाडौँ रहेका नागरिक दसैँ मनाउन घर गइरहेका छन्, तर सडकमा उनीहरूले दुःख पाइरहेका छन्, शास्ति बेहोरिरहेका छन्। जनता ठुलो पीडामा छन्, समयमा घर पुग्न सक्ने अवस्था छैन, सवारी साधन पनि प्राप्त छैन र भाडा दर पनि मनपरी भएको गुनासो आइरहेको छ। त्यतातिर सरकारको ध्यान जाओस्। चाडपर्वको बेलामा सधैँ शास्ति जनताले पाइरहनु राम्रो हुँदैन। त्यतातिर सबैको राज्य संयन्त्रको ध्यान जाओस्। सडकहरू अवरोध छन्, जनताहरू ठुलो पीडामा छन्। छिटोभन्दा छिटो जनता घर पुग्न चाहन्छन्। दसैँमा त्यो व्यवस्था सहजीकरण गर्नुपर्छ। आजको त्यो आवश्यकता हो। हामी जनताको समस्या तत्काल समाधान होस् भन्ने पक्षमा छौँ। म केही समयको विश्रामपछि आउँछु।